अब चाहिँ यहाँले बनाएको जस्तो रवि लामिछानेको सवाल भनेको छुट्टै यो प्रश्न हो, उहाँको मुद्दा विचाराधीन छ। उहाँ अहिले तपाईँको प्रहरीको हिरासतबाट अब मुक्त हुने या धरोटीमा छुट्ने या तपाईँको चाहिँ हाजिर जमानीमा छुट्ने अथवा उहाँ चाहिँ फेरि पूर्वपक्षको लागि जाने भन्ने विषयको ठुलो बहस चलिरहेको छ र उहाँको अधिवक्ताहरू र सरकारी अधिवक्ताहरूको अहिले यतिखेर चाहिँ न्यायालयमा ठुलो एउटा प्रतिस्पर्धा जस्तो कसको तपाईँको चाहिँ राय कस्तो हुने भन्ने विषय सबैलाई चासो छ र जनचासोको विषयमा चाहिँ रवि लामिछानेलाई मात्रै मुछेर रवि लामिछानेलाई मात्रै दोषी देखाएर चाहिँ नेपाली को राजनीतिक सुधार हुन्छ, नेपालको भ्रष्टाचार रोकिन्छ जस्तो चाहिँ छैन।
अब रवि, तपाईँले भर्खरै भन्नुभयो प्लेनमा त्यति धेरै युवाहरू गइरहेका छन्, तर त्यही युवाले चाहिँ रविलाई बचाउनुपर्छ, रविलाई हिरासतबाट मुक्त गराउनुपर्छ, रविलाई आरोप मात्र लगाइएको हो तर रवि यो घटनाबाट निर्दोष छ भनेर जसरी यति बेला फेसबुकको वालहरूमा, सामाजिक सञ्जालमा छरपष्ट आफ्नो अभिव्यक्तिहरू राखिरहँदाखेरि तर यही संस्थाले फेरि रविलाई नराम्रो देखेका छन्। तपाईँ आफै पनि पत्रकार हुनुहुन्छ, कसरी हेर्नुहुन्छ? साँच्चीकै तपाईँको आँखाले पनि युवाले जस्तै देख्नुहुन्छ कि अहिलेको राजनीतिक दलले जस्तै देख्नु भएको छ?
अब रवि लामिछानेको सवालमा उहाँ एमडी बन्नुभयो अथवा उहाँ सहकारीको तपाईँको सम्बन्धित व्यक्तित्व हुनुहुन्थ्यो अथवा सहकारीबाट पैसा ल्याएको थियो भन्ने कुरा उहाँलाई थाहा थियो या थाहा थिएन भन्ने कुरा चाहिँ हेर्नुहोस्, यो नितान्त अहिले अनुसन्धान भइरहेको विषय, मैले भन्दा बढी अनुसन्धानकर्ताहरूले अनुसन्धान गरिरहनु भएको छ। यही के हो भन्ने कुरा नै कसैलाई थाहा नभएर कन्फ्युजन भएर अनुसन्धान भइरहेको हो। अब रवि लामिछानेको सवालमा म एउटा चाहिँ के भन्छु भने रवि लामिछानेलाई जसरी एक वर्ष लगाएर तपाईँको चाहिँ एउटा अनुसन्धान गरिएको थियो, त्यसै गरी अहिले दलका यी टाउके नेताहरूलाई र त्योभन्दा तल मुनिका लियरका नेताहरूलाई, दलसँग निकट भएका भान्सेदेखि ओसारे पसारेसम्मलाई चाहिँ यसै गरी अनुसन्धान हुने हो भने दुधको दुध पानीको पानी छुट्टिन्छ र यो देशमा धेरै ठुलो हिस्सा बजेट हामीले विदेशीसँग गुहारेर ऋण हाम्रो टाउकोमा भारी बोक्नु पर्दैन। 78,000 अहिले जन्मेको बच्चाले बोकिरहेछ, त्यो ऋणको भारी चाहिँ हामी धेरै छिटो मुक्ति हुन्छौँ, त्यो ऋण घट्छ, त्यसको साइज घट्छ जस्तो मलाई लाग्छ। र अर्को कुरा रवि लामिछानेको सवालमा यहाँले सोध्नु भएको प्रश्नमा चाहिँ रवि लामिछानेलाई युवाहरूको साथ थियो र फ्रस्ट्रेसन भएरै जनताहरूले 21 सिट उहाँहरूले 12 लाख करिब करिब मत पाउनु भएको हो र त्यो मतलाई चाहिँ कस्तो छ भने रवि लामिछानेले चाहिँ एउटा केही गर्नुहुन्छ, आशाको केन्द्र, एउटा तपाईँको राम्रो दियो बलिरहनु भएको थियो, त्यो दियोमा चाहिँ किन तपाईँको हावा लाग्यो र दियो किन निभाउन खोज्यो भन्ने प्रश्न चाहिँ युवाहरूले मात्रै होइन, सबै जनताहरूले, एउटा न्युट्रल जनताहरूले गर्नुभएको छ। अब यो अनुसन्धानको पाटोलाई हेर्नुहोस्, विचाराधीन मुद्दालाई हामीले भन्ने भन्दा पनि बढी 2-4 दिन नकुरिकन यसको चाहिँ तपाईँको केही थाहा हुन्छ जस्तो लाग्दैन। अब रवि लामिछाने दोषी हुनुहुन्छ या निर्दोष हुनुहुन्छ भन्ने विषय चाहिँ मैले ठ्याक्कै यसरी भन्न सकिनँ।
अड्कल त गर्न सकिन्छ। अब धेरैले अड्कल के गरिरहेका छन् भने कान्छो न्यायाधीश जो आफैमा अब्बल, सँगसँगै केही समय अगाडि अख्तियारमा समेत काम गर्नुभएको, उहाँलाई ठुलो ज्ञान पनि छ, युवालाई साँच्चीकै अख्तियारमा जसरी युवाको खाँचो छ र यहाँ पनि अर्थात् राज्यको लागि पनि रवि जस्तो युवा अति आवश्यक छ भनेर बुझिरहनु भएको छ, त्यसैले उहाँले रविलाई निर्दोष साबित गर्नुहुन्छ भनेर जुन खालको एउटा प्रचार गरिएको छ त्यो स्वाभाविक हो कि होइन?
अब आकलन चाहिँ के हो भने हेर्नुहोस्, केही न केही थियो र अनुसन्धानमा लग्यो होला होइन, तर एउटा कुरा के छ भने फेरि जनताले त बुझ्नु भएको छ, नेताहरूले यो बुझ्न भएन, रवि लामिछानेलाई देखाएर चाहिँ उहाँहरूको मत बढ्छ भन्ने जुन भ्रममा हुनुहुन्छ राजनीतिक दलहरू, त्यो चाहिँ बिल्कुलै होइन। रवि लामिछानेले गलत गर्नुभएको छ भने उहाँ आफैले पनि हेर्नुहोस् कानुनलाई सघाइरहनु भएको छ। कुनै पनि अरू नेता र अरू ठुल्ठुला व्यक्तित्व, धनाढ्य व्यक्तित्वहरू, हाई प्रोफाइलका व्यक्तित्वहरू प्राय 5 दिनपछि हिरासत बस्न नसक्ने कि मुटुको बिरामी हुने कि तपाईँको कुनै शरीर अङ्गभङ्गको बिरामी हुने हुनुहुन्छ र उहाँहरू हस्पिटलाइज भएर त्यहाँबाट सेटिङ भएर 10 दिनपछि उहाँहरू निस्केको देखिएको छ धेरैजना। तर उहाँले आज लगभग झन्डै 80-85 दिन, तपाईँको 90 दिनको हाराहारीमा उहाँ हिरासतमा बसेर कानुनलाई सघाइरहनु भएको छ। मुटुमा प्रब्लम देख्दा पनि हस्पिटलाइज हुनुभएको छैन। यो हिसाबले देख्दा एउटा आकलन चाहिँ के हो भने रविले जसरी सघाउनु भएको छ, भोलि प्रश्न तेर्सिँदा चाहे त्यो सेरा दरबारको प्रचण्ड होस्, चाहे त्यो गिरिबन्धु टी स्टेटको तपाईँको केपी शर्मा ओली हुनुहोस्, चाहे अहिलेको परराष्ट्र मन्त्रीको भुटानी शरणार्थी होस्, जसलाई जसरी आरोप लागेको छ, चाहे त्यो क्यान्टोनमेन्टको घोटाला होस्, जसरी आरोप लागेको छ यसको विषयमा चाहिँ उहाँहरूले पनि शुद्धिकरण नगरिकन र उहाँहरूले पनि यसरी अनुसन्धान गर्ने मौका नदिकन चाहिँ उहाँहरूले जीवनभर उहाँहरू जबसम्म तपाईँको आर्यघाटको चितामा पुग्नु तबसम्म उहाँहरूले यो चिजबाट मुक्ति पाउनुहुन्न। त्यो भएर रवि लामिछानेलाई जसरी इन्भेस्टिगेसन भएको छ उहाँहरूलाई पनि इन्भेस्टिगेसन ठिक छ, भलै उहाँहरूले भोलि सफाइ पाउनुभयो भने न्यायालयले सफाइ दिन सक्छ होइन। तपाईँको एउटा सम्मानित न्यायालयले न्याय मरेको छैन, हेर्नुहोस् यस्तो कुरा त मैले पनि भोगेको मान्छे हो। त्यो भएर यदि गलत छैन भने चाहे रवि लामिछाने हुनुहोस् चाहे जोसुकै व्यक्तित्व हुनुहोस्, शक्ति नै भए पनि न्यायालयले अन्याय र न्याय छुट्याउँछ जस्तो लाग्छ।
अहिलेको कान्छो न्यायाधीशको जति धेरै प्रशंसा, जति धेरै चर्चा छ, तपाईँलाई कतिको आश छ त? तपाईँले भन्नुभएको जस्तै कानुनले देला, तर आफ्नो आत्मादेखि बोल्दाखेरि चाहिँ साँच्चीकै कान्छो न्यायाधीश जो युवा न्यायाधीशले चाहिँ रवि लामिछानेलाई निर्दोष साबित गर्ला, अर्थात् राजसभाका समर्थक र रविका समर्थकलाई न्याय देला जस्तो लाग्छ?
अब हेर्नुहोस्, न्यायाधीशको विषयमा पनि यो किन आयो भन्ने कुरा हो। हेर्नुहोस् है, यो त अहिले के छ भने धेरैवटा चाहिँ गर्न नहुने भन्ने छ। फेरि अहिले यो किन पत्रकार महासङ्घ बोलिरहेको छैन, चाहे न्यायालय नै किन बोलिरहेको छैन भने कुन चाहिँ इजलासमा पर्यो भन्नेसम्म हामीलाई लेख्न पाउने भयौँ। त्योभन्दा बढी तपाईँको प्रेसरमा गरेर कान्छो न्यायाधीशले भनेर तपाईँको त्यो इमोसन ब्ल्याकमेलिङ जस्तो तरिकाले तपाईँको उहाँले के गर्नुहुन्छ भनेर उहाँलाई अनुसन्धानमा पनि तपाईँको थरथरी पारेर भोलिको करियर के होला भन्ने पारिदिएर रवि लामिछाने निकाल्नुपर्छ भन्ने जुन प्रेसर उहाँलाई एक थरीले दिइरहेछन्, त्यो प्रेसर नदिँदा हुन्छ। एक थरीले के गरेका छन्, होइन उहाँले पनि कसैको कुरा सुन्नुहुन्छ, उहाँ पनि कहीँबाट गाइडेड हुनुहुन्छ, यही सरकारको मान्छेहरूसँग गाइडेड हुनुहुन्छ भनेर न्यायालयलाई शुद्ध तपाईँको दलीय तन्त्र जस्तो बनाउन नखोजे हुन्थ्यो जस्तो लाग्छ। अब शुद्ध तपाईँको अनुसन्धान भइरहेछ, शुद्ध अनुसन्धानको विषयलाई यो अनुसन्धानकै प्राथमिकतामा राखेर र उहाँले मलाई लाग्छ गलतलाई गलत देखाउनुपर्छ र तपाईँको सहीलाई सही र सत्यलाई सत्य देखाउनुपर्छ। जहाँ सत्य हुन्छ त्यहाँ हेर्नुहोस् जहिले पनि विजयी हुन्छ, जहाँ विजयी हुन्छ त्यहाँ जहिले पनि सत्य हुन्छ। र त्यो सत्य र विजय बिचको मेल र तालमेल चाहिँ यसै बनाइएको होइन। यो तपाईँको हिजो हेर्नुहोस् हामीले पत्याए पनि नपराए महाभारतमा पनि युद्ध जित्ने बेलामा श्रीकृष्णले एक्लै हुनुहुन्थ्यो, त्यसै गरी आज रवि लामिछाने एक्लै भएर पनि उहाँ राजनीतिक दलहरू सबै एकतिर उहाँ एकतिर भएर पनि भोलि उहाँले गलत गर्नुभएको छैन भने मलाई लाग्छ अब यत्रो धेरै दिन पनि छैन, उहाँले धेरै दिनको घेराबन्दी तोडेर हिरासत मुक्त हुन दिन पनि आइसकेको छ। त्यसैले गर्दा चाहिँ मलाई लाग्छ यदि उहाँको गलत छैन, अब मैले पेपर डकुमेन्ट हेरेको छैन, उहाँको त्यो गलत छैन भने उहाँ अवश्य पनि निस्किनुहुन्छ।
अब जनताहरू यति बेला किन आक्रोशित अहिलेको सरकारसँग अर्थात् अहिलेका पुराना दलहरूसँग किन पनि छन् भने उहाँले ठुलो आश देखाउनु भयो, तर त्यो आश चाहिँ पुरा गर्नु भएन भन्नु जुन आरोप लागिरहेको छ। तर अहिलेका युवा नेता भनाउँदाहरूले अर्थात् युवा नेताले पनि त आश देखाउनु भएको, रवि लामिछानेले पनि 100 दिनमा हामी यो यो गर्छौँ भन्नुभयो, त्यो सम्भव भएन। अब पनि हामी त्यही युवा खोजिरहेका छौँ कि देशमा रवि लामिछाने बाहेक विकल्प छैन?
होइन, उहाँले आश देखाए अनुसारको एउटा कुरा सही कुरा हो, उहाँले त्यो गर्न सक्नु भएन। तर कारण छन् 21 सिट हो नि त, उहाँ त 2/3 सरकार होइन। सरकार परिवर्तन हामीले हेर्दा हेर्दै हेर्नुहोस् चुनाव भएको 2.5 वर्षमा कति 2 वर्षमा कति छिटो तपाईँको सरकार परिवर्तन भइसक्यो, कतिवटा सरकार फेरिसक्यौँ, 5 वर्ष कुनै पनि सरकारले चलाउन पाएको छैन भने उहाँ एक्लैले 21 सिटले त के पनि गर्न सक्नुहुन्न, यो पनि बुझ्न जरुरी छ। संसदीय सङ्ख्यामा उहाँ पनि त तपाईँको धेरै ठुलो पार्टी होइन, चौथो पार्टी हो। त्यो भएर तपाईँको चौथो पार्टीमा मिलिजुली सरकार मिल्दाखेरि उहाँ गृहमन्त्री उप प्रधानमन्त्री हुन पाउनु भएको थियो, गर्नु भएन भन्दैन। ठुल्ठुला घोटालाहरू, ठुल्ठुला तपाईँको ब्याङ्किङ च्यानलका तपाईँको नेक्ससहरू, ठुल्ठुला तपाईँको आरोपमा बसेर झुन्डेर बसिरहेकाहरूलाई पनि उहाँले ल्याएर तपाईँको त्यहाँ तपाईँको दुधलाई दुध पानीलाई पानी छुट्याउने कोसिस त गर्नुभएको थियो। तर अब उहाँलाई एउटा कुरा के भने उहाँको छेकबार उहाँलाई कहाँ कहाँ चाहिँ तपाईँको चाहिँ उहाँलाई चाहिँ त्यो काम गर्नलाई गाह्रो भयो भन्ने कुरा चाहिँ बाहिर आएन। त्यो प्रश्न, त्यो चाहिँ एउटा ठुलो प्रश्न छ, त्यो चाहिँ जसलाई पनि खड्किरहेको कुरा हो। तर त्यो बाहेक त अब उहाँले गर्न खोज्नुभयो, गर्न खोज्दा खोज्दै उहाँको तपाईँको दुईचोटिकै कार्यकाल लामो हुन सकेन, उहाँको एकदम छोटो छोटो कार्यकाल भयो। छोटो कार्यकालमा अरूले भन्दा त फेरि नाम लिन यो हुने गरे, किनभने एउटा भनाइ छ मान्छेको गुमनाम हुनुभन्दा बदनाम हुनु भने जस्तै उहाँ बदनामै भए पनि फेरि चर्चाको विषयमा त अहिले हेर्नुहोस् राजनीतिक चर्चाको विषयमा रवि लामिछाने नै हुनुहुन्छ वरिपरि। त्यो हिसाबले गर्दा पनि उहाँले चाहिँ गर्न पाउनु भएको भए धेरै गर्नुहुन्थ्यो, उहाँको मौकै कम भयो कि।
हो। अब हिजो जसरी बयान चल्दै गर्दा थुन्चेको बहसको क्रममा एकजना आरोपितले म यही भित्रै आत्महत्या गरेर मर्छु भनेर भन्नुभएको छ। अब त्यसपछि बहस पनि रोकिएको छ। यसले कतै ब्ल्याकमेलिङ हो कि अर्थात् त्यो आँसु हेरेर न्याय आउँछ कि अर्थात् फैसला आउँछ कि साँच्चीकै सहकारी पीडितले चाहिँ पैसा पाउँछ?
अब त्यस्तो लाग्दैन। हेर्नुहोस्, न्यायालयमा गएर रोएर होइन, लागु औषधका मुद्दामा पनि थुनिएका छन्, ज्यानमारामा पनि थुनिएका छन्, सामान्य मुद्दामा पनि थुनिएका छन्, ठगीमा पनि थुनिएका छन्। तर न्यायालयभित्रको एउटा मेरो अनुभव चाहिँ के छ भने न्यायाधीशले प्रमाण हेर्नुहुन्छ, न्यायाधीशले प्रमाणको आधारमा न्याय दिनुहुन्छ। न्यायाधीशले कहीँ न कहीँ गलत छ त्यसै त्यो पोस्टमा हेर्नुहोस् पुग्दैन, जो पनि पुग्थ्यो होला पुग्ने भए। न्यायाधीशले मलाई के लाग्छ भने त्यो न्यायाधीशमा एउटा ब्रह्म हुन्छ, त्यो ब्रह्मले गलत र सत्य चाहिँ छुट्याउँछ। त्यो चाहिँ त्यति चाहिँ त्यो न्यायाधीशमा तपाईँको त्यति विवेक त हुन जरुरी छ। गलत गर्यो भने न्यायाधीशलाई पनि सुख छैन, न्याय परिषदमा भोलि तानिने व्यवस्था छ। कसैसँग इन्फ्लुएन्स भएर उहाँले निर्णय गर्नुभयो भने उहाँको त्यो निर्णयले उहाँको खुट्टामा बञ्चर हान्छ, यति गलत त गर्नु जस्तो लाग्दैन। र अर्को कुरा चाहिँ यहाँले भन्नुभएको जस्तो अदालतमा रोएर अथवा इन्फ्लुएन्समा पार्न सकिन्छ, अदालतमा रोएर धोएर चाहिँ अदालतलाई इन्फ्लुएन्समा पार्न सकिन्छ भन्ने भ्रम हो भने त्यो पनि भ्रम हो, किनभने त्यो गलत हो। अब होइन, उहाँलाई चाहिँ साँच्चीकै बाहिरको यो विभिन्न वातावरणका कारणले अथवा विभिन्न सामाजिक सञ्जाल, अहिले परिवारको एउटा प्रेसर, समाजको प्रेसरको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ आफ्नो भित्र मनले भन्छ, अरूले ढाँटे पनि आत्माले भन्छ मैले गलत गरेको छु भने गलत, सत्य छ भने सत्य, होइन मलाई चाहिँ फसाइएको छ भनेर श्रीमानको अगाडि आफ्नो प्रमाणसहित बोल्नु भएको छ भने त त्यो कुरा सत्य हो। फेरि कि उहाँले त्यो बोल्न पनि पाउनुहुन्छ र न्यायाधीशले पनि त्यो समय दिनुहुन्छ।
अहिले जो कान्छो न्यायाधीश जसरी एउटा प्रचार भइरहेको छ, उहाँ पनि एउटा तरबारको धारमा हुनुहुन्छ, रवि लामिछाने पनि तरबारको धारमा हुनुहुन्छ। रवि लामिछानेलाई आफ्नो राजनीतिसँगै रासपा जोगाउनु छ, यता न्यायाधीशलाई आम जनता अर्थात् युवालाई प्रोत्साहन पनि गराउनु छ र पीडितलाई सही न्याय दिनु पनि पर्नेछ। सङ्कल्पमा जसरी यति बेला यो दुईटा मत बाजिएको छ, अब भोलिको दिनमा यही रवि लामिछानेको मुद्दा माथि पारेरै अहिलेको जो हुनुहुन्छ न्यायाधीश उहाँले चाहिँ आफ्नो करियर अगाडि बढाउँदै हुनुहुन्छ, होइन त?
अब यो पनि भन्नु हुँदैन। योभन्दा अगाडिको चितवनमा उहाँ थुनिनु भएको थियो, त्यो बेलामा को न्यायाधीशले उहाँलाई चाहिँ नरोटीमा छोड्नु भएको थियो अथवा उहाँलाई साधारण तारिकमा छोड्नु भएको थियो, उहाँलाई रिहा गर्नुभएको थियो भन्ने प्रश्न अहिले उठेको छैन नि। अरू कसैको पनि तपाईँको इभन मै भोलि पऱ्यो भने पनि त्यो निस्किँदैन, मै परेको बेलामा पनि निस्केको थिएन भने त्यस्तो होइन। हेर्नुहोस् उहाँलाई त्यो म चाहिँ के भन्छु भने न्यायाधीशलाई यसरी इन्फ्लुएन्समा किन पार्यो, किन सामाजिक सञ्जालमा मिडिया हामी साथीहरूले पनि यसरी हाल्यो, उहाँले त अहिलेसम्म उहाँको निर्णय आएकै छैन, अझसम्म तपाईँको थुन्चेक बहस चलिरहेछ।
हो।
यो थुन्चेक बहसको क्रममा कोही रुने, कोही कराउने, कोहीले आफ्नो भनाइ राख्ने, त्यो त न्याय त्यही त हो नि। अब प्रहरीको कस्टडीबाट सक्यो र त्यसको लागि अब न्यायालयतिर गयो। सरकारी वकिलले लगेको तपाईँको अभियोजन पत्र मार्फत तपाईँको अब त्यहाँ गएर चाहिँ के हो, रङ के हो, राइट के हो, त्यो सबै प्रहरी र सरकारी वकिल लगेको कुरा सही हुन्छ भन्ने पनि छैन, होइन उहाँहरूले लगेको कुरा गलत हुन्छ भन्ने पनि छैन। प्रमाणको आधारमा बोल्दाखेरि चाहिँ भोलि मलाई कस्तो लाग्दैन भने उहाँले गलत छ भने हेर्नुहोस् गलतलाई गलत गर्नुहुन्छ, यदि सही छ भने चाहिँ फेरि गलत गर्नुहुन्न जस्तो चाहिँ मलाई लाग्छ। किनभने लामो करियर छ, कसैको इन्फ्लुएन्समा परेर होइन उहाँको लामो तपाईँको भोलि उस्तै परे भोलि उहाँ सर्वोच्चको प्रधान न्यायाधीशसम्म हुन सक्ने अवसर होला, उमेरमा धेरै कान्छो हुनुहुँदो रहेछ, उहाँले कान्छो हुनुहुन्छ भनेर जे पनि गर्नु जस्तो चाहिँ मलाई लाग्दैन। र तपाईँको जेठो हुनुहुन्छ भनेर उहाँले हुनेलाई नहुने हुनेलाई हुने बनाउनुहुन्छ जस्तो पनि मलाई लाग्दैन। त्यो भएर न्यायालयमा चाहिँ हेर्नुहोस् यति छिटो राजनीतिक हस्तक्षेप हुँदैन, न्यायालय एउटा छुट्टै चिज हो। त्यो भएर न्यायभित्र तपाईँको न्यायभन्दा माथि र तपाईँको कानुनभन्दा माथि र अन्यायभन्दा माथि पनि कोही हुन सक्दैन। त्यसैले कानुनलाई चाहिँ तपाईँको छलकपट गर्न खोज्ने अथवा इन्फ्लुएन्समा पारेर चाहिँ कसैले दुई महिना थुन्न सक्ला अथवा दुई महिनालाई इन्फ्लुएन्समा पार्न सक्ला, सत्यको फेरि जित हुन्छ। यो चाहिँ विचार गर्नुहुन्छ कि न्यायको मूर्तिहरूले?
यदि त्यति धेरै प्रमाण तपाईँले भर्खरै भन्नुभयो सरकारी वकिल र प्रहरीले सबै लगेको प्रमाण पनि सत्य हुँदैन भनेदेखि जसरी सातैजनालाई चाहिँ कारागार चलान गर्नुपर्छ अर्थात् पूर्वपक्षको लागि पठाउनुपर्छ भनेर हिजो बहस गर्दै गर्दा चाहिँ उहाँहरूले किन माग दाबी गर्नुभयो त? आफूसँग प्रमाण थिएन भने त्यस्तो गर्नुहुन्थ्यो होला र?
होइन, सरकारी वकिलको चाहिँ हेर्नुहोस् माग दाबी जसको पनि सरकारी वकिलले अब कस्तो हुन्छ भने तपाईँको मैले आरोप लगाएको होइन, प्रहरीले लगिसकेपछि उहाँहरूले त्यही चिजलाई मात्रै गर्नुहुन्छ, त्यसको दायाँ बायाँ गर्नुहुन्न र त हामीले हाम्रो लागि अधिवक्ता राख्नु परेको हो नि। हाम्रो अधिवक्ताले दायाँ बायाँ डकुमेन्ट सबै हेरेर बोलिदिनुहुन्छ र उहाँले त्यहाँ गएर बहस गरेपछि न्यायाधीश कन्भिन्स हुनुहुन्छ कि यो आधारमा कसैले पैसा ठग्यो भने के आधारमा ठग्यो अथवा के आधारमा पैसा लेनदेन गर्यो। अब यहाँ हाम्रो यस्तोसम्म कानुन छ हेर्नुहोस्, विडम्बना यही हो, तपाईँले पैसा दिनुभयो मलाई ठगी भनेर हाल्नुभयो भने पनि ठगी केस हुने छ क्या। त्यो धेरै कुरा चाहिँ विचार गर्नुपर्छ। अब यहाँले भन्नुभएको छ माग दाबी गरेर उहाँलाई थुन्नुपर्छ भनेर सरकारी पक्षले भन्नुभयो भने पनि मैले अघि भने डकुमेन्ट हेरेको छैन। यदि डकुमेन्ट छ भने त रवि लामिछानेले उम्किनै पाउनुहुन्न नि। उम्किन पाउने भए त यो दिन अगाडि नै उहाँ निस्किसक्नुहुन्थ्यो नि। उहाँ उम्किन पाउनुहुन्न, उहाँले त्यो कुरा देखाइसक्नुभयो कि मलाई पनि सुख छैन गलत गरेको खण्डमा भनेर उहाँले एउटा उदाहरणको रूपमा पात्र खडा भइसक्नु भएको छ, प्रस्तुत गरिसक्नु भएको छ, चौथो दल अस्ति भर्खर गृहमन्त्री बन्नुभएको व्यक्तित्व भने अब मलाई लाग्दैन तपाईँको उहाँलाई चाहिँ गलतलाई चाहिँ दबाएर राणा शासन जस्तो स्टाइलले तपाईँको त्यसरी चाहिँ तपाईँको चाहिँ कटघराको कटघरा राख्ने। अब यदि गलत छैन छ भने चाहिँ त्यस्तो गर्ने, यदि गलत छैन भने उहाँलाई मलाई लाग्दैन उहाँहरू कसैको त्यो शक्तिले चाहिँ उहाँलाई सिद्ध्याउन सक्छ।
त्यसो भए अहिले थुन्चेक बहस जुन भनिरहेको छ, यो थुन्चेक बहसमा कसैको बयान सुन्ने हो कि प्रमाण हेरेर चाहिँ फैसला हुने हो?
होइन, यसमा दुइटै हुन्छ, बयान पनि सुनिन्छ हेर्नुहोस् होइन। अब अभियुक्तलाई एउटा अभियोजन पत्र अनुसारको बयान पनि सुन्न जरुरत छ। कहिलेकाहीँ तपाईँको आफ्नो पक्ष बोल्नको लागि अधिवक्ताहरूले तपाईँको समय मागिदिनुहुन्छ र त्यो बेलामा आफ्नो यथेष्ट प्रमाणसहित र आफूले के आधारमा चिन्जान्थ्यो भन्ने कुरा भुल्नुपर्छ। अब उहाँको तिनवटा मुद्दा छ मैले देखेको अनुसार, सहकारी, सङ्गठित र तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण। अब यो थुन्चेक बस पनि अलि लामो गएको छ होइन, र तपाईँको कन्फ्युजन काहीँ थुनिन्छ भनेर आएको छ, काहीँ थुनिनुहुन्न भनेर आएको छ। हामी कन्फ्युजन हुनुहुँदैन, यी मुद्दा तिनटै छुट्टा छुट्टै मुद्दा हुन्। ठगी छुट्टै हो, सहकारी सङ्गठित छुट्टै छुट्टै हो र सम्पत्ति शुद्धिकरण छुट्टै हो। छुट्टा छुट्टै अनुसन्धानमा उहाँले एउटामा मात्रै गल्ती गर्नुभयो भने उहाँ पूर्वपक्ष जानुहुन्छ र हामीले त्यो सोच्नु हुँदैन कि एउटामा गल्ती गर्नुभयो अर्कोमा गर्नुभएको हुन्छ उहाँ छुट्नुपर्छ, होइन। जुनमा उहाँले गल्ती गर्नुभयो उहाँ भित्र जानुहुन्छ, गर्नु भएन भने उहाँ सर्लक्क बाहिर आउनुहुन्छ र गर्नुभएको छैन भने उहाँ बाहिर निस्किनुहुन्छ। अब हेर्नुहोस्, धेरै दिनको पर्खाइ छैन, नेपाली जनताको सबैको ढुकढुकीको एउटा किरणमा हुनुहुन्छ उहाँ। यो 2-3 दिनभित्र मलाई लाग्छ अब आउने शुक्रबार या सोमबार मङ्गलबारभित्र उहाँको एउटा आदेश आउँछ।
यो सहकारी मुद्दामा पक्राउ गरियो, त्यसपछिबाट त्यहाँबाट प्रमाण केही पनि नभेटेपछि चाहिँ उहाँलाई जसरी हुन्छ भित्रै हाल्नै पर्छ भनेर जसरी जोडबल लगाएर चाहिँ सम्पत्ति शुद्धिकरणको मुद्दा अगाडि बढायो भन्ने आरोप लागेको छ अहिलेको सरकारी वकिल अर्थात् अहिलेको सरकारलाई, त्यही हो त साँच्चीकै?
अब सङ्गठित अपराधमा मैले अघि भने तपाईँको उहाँ लगायत अरू धेरैजनाको थुन्चेक बहस चलिरहेछ, यो सङ्गठित छुट्टै छुट्टै भयो। अब प्रहरीले लगेको अभियोजन पत्र, सरकारी वकिल लगेको अभियोजन पत्रमा भनिएको छ तिनवटा मुद्दा छुट्टा छुट्टै तरिकाले लगेको, त्यो पनि डकुमेन्ट त हेरिएको छैन, मैले पनि यही पढेरै थाहा पाएको। अब सङ्गठित अपराधको त्यो भयो भने सम्पत्ति शुद्धिकरणको नितान्त उहाँको परिवारको सम्पत्तिहरू पनि तपाईँको सबै खोजेर डकुमेन्टहरू तयार पारेरै अन्तिम फाइल बुझाउने हो, हेर्नुहोस् त्यो पनि बाँकी छोडेको छैन। अब सहकारी ठगीमा उहाँले कसरी ठग्नुभयो अथवा कसरी को व्यक्ति मार्फत उहाँले ठगेर चाहिँ पैसा राखेर उहाँले त्यो पैसा चलायमान गर्नुभयो भन्ने विषयमा पनि यो अलग अलग विषयको अनुसन्धान भइरहेको भएर चाहिँ उहाँलाई कुनै पनि चिजमा पानीको जस्तो किताब खुल्ला पाना जस्तो गरी उहाँको सबै जीवनी नै बाहिर आइरहेको छ। अहिले हिरासतमा बस्दाखेरि पनि राति ओछ्यानबाट उठाएर लगेको हरकतदेखि लिएर हस्पिटल जानसम्म इन्कार गरेका समेत आइरहेका छन्। उहाँले धेरै ठाउँमा इन्कारी बयान दिनुभएको समेत बाहिर आइरहेको छ भने उहाँको विषयमा चाहिँ मलाई लाग्छ अन्याय गर्दाखेरि न्यायाधीशले पनि 10 चोटि सोच्नुहुन्छ होला।
अब अहिले जसरी उहाँलाई थुनिएको छ, मुख्य आरोपी अहिलेसम्म फेला परेको छैन। यदि उहाँले भोलि 10 वर्षको लागि जन्म अर्थात् कैद भुक्तानी गरेर फर्किनुभयो भने 10 वर्षपछि जीबी राईलाई भेटेको खण्डमा त्यो सजाय जीबी राईले भोग्नुपर्छै पर्दैन?
एउटा कुरा तपाईँलाई म भन्छु, कुनै पनि व्यक्तिले फसायो भने हेर्नुहोस्, म तपाईँलाई एउटा मेरो आफ्नो घटना भनेको है, यो एउटा प्रश्न तपाईँले सोध्नु भएको एउटा तपाईँको उसमा मैले एउटा सानो घटना भनेको, मलाई पनि यसै गरी सहकारीले ठगीमा आरोप लगाएको थियो र म कुनै बेलामा हिरासतमा तपाईँको प्रहरी हिरासतमा तपाईँको 28-29 दिन बसेँ प्रहरीको जबरजस्तीमा। तपाईँ मान्नुहुन्छ म निस्केपछि मान्छेले यदि गलत गरेको छैन भने मलाई सामाजिक सञ्जालले पत्र पत्रिकाले यस्तो बनाइदिएको त सायद संसारको सबभन्दा ठगी म हो जस्तो बनाइदिएको थियो होइन। तर तपाईँको के हुन्छ भने म बाहिर निस्किसकेपछि त्यो सहकारी ठग हो कि होइन भन्ने कुरा चाहिँ मैले अनुसन्धान आफैले गरेर, प्रहरीले गर्नु पर्थ्यो होला, राज्य लाग्नु पर्थ्यो होला, गरेँ हो। त्यो अनुसन्धानको त्यो मैले मसँग भएको डकुमेन्टको आधारमा लाइन लाग्यो मान्छेहरूको पैसा लिने, 16 अर्ब भने शिवशिखर सहकारले ठगेको। त्यसमा प्रहरीका हाकिमहरू अशोक सिंहदेखि लिएर तपाईँको नवराज सिलवालदेखि लिएर तपाईँको के भन्छ अहिलेको डिएसपी हुनुहुन्छ दिलबहादुर मल्लसम्मको तपाईँको उहाँहरूको समन्वय थियो। त्यसमा मलाई बयान पटक पटक फेर्न लगाइएको थियो। रवि लामिछानेको समाचार पनि मेरो त आएको थिएन, मेरो त हुल पनि थिएन, मेरो त भिड पनि थिएन। म एउटा महिला मान्छे, हेर्नुहोस्, म एक्लै लडेको थिएँ, तर मसँग यथेष्ट प्रमाण थियो। प्रमाणको आधारमा मलाई धरोटीमा रिहा गर्यो। तर बाहिर निस्केपछि नभन्नुहोस् न, रवि लामिछाने बाहिर निस्किनु भयो भने मलाई लाग्छ डे वानमै उहाँले गलत कहाँनिर चाहिँ गर्नुभयो भने जीबी राई पहिला समाउनु पर्थ्यो, भएन भने उहाँ गृहमन्त्री हुँदा जीबी राईसँग भएका नेक्ससहरू समाउनु पर्थ्यो। गलत चाहिँ उहाँको त्यहाँनिर हो क्या, किनभने अहिले उहाँ बस्ने ठाउँमा जीबी राई बस्नुहुन्थ्यो, किनभने पहिलो त मेन त जीबी राई हो नि यो सहकारीको ठग त। अब अर्को कुरा के छ भने मैले शिवशिखरको तपाईँको केदारनाथ शर्मा समातेर ल्याएँ। अहिले तपाईँको नेपाली कङ्ग्रेस र एमाले भित्र पनि यति मान्छे सहकारी ठगमा संलग्न हुनुहुन्छ। ऋषिराज पोखरेलको हेर्नुहोस् अहिलेसम्म छैन, धनराज गुरुङको कागजी बयान छ। अब मलाई चित्त नबुझेको कुरा होइन कि सबैलाई चित्त नबुझेको कुरा के हो भने भोलि अर्को सरकार आयो भने धनराज गुरुङ पनि जाने त त्यही हो, अहिले त काङ्ग्रेसको आड हो। भोलि एमालेको सरकार गयो भने पनि सरकारको पनि भर छैन, 5 वर्ष 10 वर्ष छैन हाम्रो अर्को जस्तो। भोलि तपाईँको सरकार गिरेको खण्डमा ऋषिराज पोखरेलको पनि जाने ठाउँ त्यही हो। भनेपछि हिरासतको एकले अर्कालाई गरेर मात्रै मेन गल्ती त तपाईँको आइडेन्टिफाई हुँदैन, डायग्नोसिस हुँदैन। जुन रोग जहाँ हो त्यसको औषधि खानु पर्यो नि त। त्यो भएर रवि लामिछाने थुन्दैमा पनि फेरि सहकारीको पैसा फिर्ता हुँदैन।
हुन्न।
यहाँ काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू पनि, माओवादी अझ भन्दैन, काङ्ग्रेस एमालेका अझ म्याक्सिमम् एमाले र काङ्ग्रेसभित्रका नेताहरू पनि संलग्न हुनुहुन्छ। त्यो भएर हेर्नुहोस् अहिले केदारनाथ शर्मा जेलमा हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कङ्ग्रेसको धेरै नेताले मेरो पैसा चलाउनु भएको छ भनेर होइन। त्यो भएर यस्तो कुराहरू चाहिँ हामीले धेरै कुरा चाहिँ नसोचिकन चाहिँ हामीले एउटा मात्रै व्यक्तिको पछाडि लाग्दा चाहिँ राम्रो हुँदैन। अब यहाँनिर अहिले ठुलो प्रश्न, जीबी राईले आएर रवि लामिछाने गलत हो, रवि लामिछाने पैसा ठगेकै हो, उहाँ र मैले मिलेर ठगेको हो, म आधा उहाँले लानुभयो आधा मैले लानुभयो भन्नको लागि त जीबी राई पहिला ल्याइदिनु पर्यो नि त। हो हो भनेर देख्नु न सुन्नुको व्यक्तिहरूले होका हो गरेर चाहिँ मलाई लाग्छ त्यसरी चाहिँ उम्किने एउटा बाटो मात्रै हो। राज्यले यो ठग्न खोजे मात्रै हो, राज्यले फेरि आम नागरिकलाई ठगिरहेछ यसरी। सहकारीको एउटा व्यक्ति थुनेर अर्को मेन मान्छे चाहिँ भगाएर चाहिँ आम मानिसलाई ठगिरहेछ। यो ठगी धन्दा चाहिँ राज्यले पनि बन्द गर्नु पर्यो।
तपाईँले भर्खरै लिनुभएको नामहरू अहिले जसरी रविको पक्षमा बोलिराख्नु भएको छ, यो उहाँहरू बोल्नु अर्थात् अहिले भिआइपीको लर्को जसरी पोखरामा गइरहेको छ हामी पनि फस्छौँ भनेर हो कि अर्थात् अहिले चाहिँ रवि लामिछानेलाई साँच्चीकै निर्दोष देखेर हो?
अब उहाँको चाहिँ एउटा कुरा कस्तो, एउटा केस भनेर समातेर लगिएको थियो, हेर्नुहोस् केसमाथिको केस लगाइएको छ होइन। त्यो भएर चाहिँ यसमा चाहिँ प्रश्न धेरैले गरिरहेछन्, समथिङ is रङ भनेर, दालमै कुछ काला है भनेर। हिजो सहकारी भन्ने थियो, फेरि सङ्गठित अपराध पनि लगाइएको छ, त्यहाँबाट अब सम्पत्ति शुद्धिकरण पनि लगाइएको छ। अब सहकारीबाट ठगेर आर्जन गरेको सम्पत्ति छ भने त हेर्नुहोस् सङ्गठित सरी सम्पत्ति शुद्धिकरण लाउनै पर्यो, होइन भने सम्पत्ति शुद्धिकरणको प्रश्न र यो तरबार हरेक नेताहरूलाई जो जो सरकारमा बस्नुभयो, तपाईँको नेतालाई मात्र नभन्नुहोस्, उच्च पदस्थ व्यक्तिहरूलाई, राज्यको उच्च पदस्थ व्यक्तिमा तपाईँको सेना पनि हुनसक्छ, प्रहरी पनि हुनसक्छ, कर्मचारी पनि हुनसक्छ, पत्रकार पनि हुनसक्छ। राज्यबाट तपाईँको ठुलो फाइदा लिएर चाहिँ तपाईँको देशलाई भ्रष्टाचार गरेर जनता, निमुखा जनताहरूको चाहिँ रगत पसिना चुसेर पैसा कमाउनु भएको जोसुकै व्यक्तिको पनि सम्पत्ति शुद्धिकरण गर्नु पर्यो र शुद्धिकरणमा चाहिँ लानु पर्यो। अब
सहकारीको मुद्दा त अहिले मात्र उठाएको होइन, वर्षौँदेखि उठाएको, तर रवि लामिछाने अर्थात् रासपा आइसकेपछि मात्र यसले किन प्राथमिकता पाए? अर्थात् युवालाई निमाट्नै खोजेको हो।
होइन, रवि लामिछाने मात्र चाहिँ एउटा कस्तो हो भने उहाँले जसरी बोल्नु भएको थियो, जे भन्नुभएको थियो त्यो चाहिँ तपाईँको आशा लाग्दो भने पनि त्यति काम गर्न चाहिँ सक्नु भएन। कारण पनि मैले अघि भने थोरै समय पनि भयो, सिट पनि कम भयो। र अर्को कुरा चाहिँ के भने यो तिनवटा दलहरू लुचीचुरी खाने भाँडो हो कि अर्को चिज नयाँ चिज चाहिँ आउन एक्सेप्ट गर्न सक्दैन रहेछ।
दिएन।
यो फेरि यहाँ मात्रै होइन, वर्ल्डमै बीजेपीले पनि भोलि अर्को आयो भने देख्न सक्नुहुन्छ केजरीवाल कुन हालत पार्यो होइन, वर्ल्डमै भोलि डोनाल्ड ट्रम्पले पनि अर्को कोही आयो त्यही पार्नुहुन्छ। त्यो भएर यो वर्ल्डकै सिनारियो चाहिँ पोलिटिक्स त्यस्तो छ। हेर्नुहोस्, नयाँ अस्तित्व स्वीकार्न नसक्ने, पुरानो अस्तित्व चाहिँ तपाईँको यथास्थितिमा बस्ने, पुरातन सोचमै बस्ने जुन एउटा तपाईँको परिपाटी सृजना भएको छ, त्यो सृजनाले चाहिँ युवा पुस्तालाई सबैभन्दा गाह्रो र सबभन्दा ठुलो मार चाहिँ युवा पुस्तालाई भएको।
हामी उसो त भिडियोको अन्त्यमा पनि छौँ। जुन अहिलेको राजनीतिकले अब साँच्चीकै हिजोको सरकारले उथलपुथल भने जस्तो सङ्केत सकारात्मक कि नकारात्मक, त्यसपछि बिदा।
अब उथलपुथल त केही पनि गरेका छैन। यो सरकार आएर म भन्छु दुई तिहाईको सरकार आयो, काङ्ग्रेस एमाले ठुल्ठुला लार्जेस्ट पार्टी मिलेर सरकार बने, त्यो नेपाली जनताको लागि सुखदायी कुरा हुनुपर्थ्यो। यहाँ त त्यस्तो कुरा एड्रेस भएको छैन। यहाँ त प्रचण्डलाई गाली गर्नुहुन्छ केपी शर्मा ओली गृह जिल्ला गएर, केपी शर्मा त्यसै गरी गृह जिल्लामा गएर तपाईँको शेरबहादुर देउवाले गाली गर्नुहुन्छ, त्यसपछि फेरि भएन रवि लामिछानेलाई गाली गर्नुहुन्छ, भएन सरकारभन्दा बाहिर बसेको विपक्षी दलहरूलाई गाली गरेर चाहिँ तपाईँको जनताको मत जित्न खोजिरहनु भएको छ, जनतालाई भुलाइरहनु भएको छ। हामीलाई सरकार आइसकेपछि लगभग आज 5 महिनाको हाराहारीमा भइसकेपछि 5,000 खानेको लागि 10 रुपियाँ मुठोमा साग पाउनु पर्थ्यो, महिनामा 10,000 आम्दानी गर्नेलाई, 50,000 आम्दानी गर्नेलाई 50 रुपियाँसम्म तपाईँको सागको मुठा लिनु पर्थ्यो होइन। रोज बेरोजगारीलाई रोजगारी सिर्जना गर्नु पर्थ्यो। कम्तीमा 5 महिनामा केही नभए पनि तपाईँको युवा सङ्ख्या जसरी बाहिर जानको लागि लहर एउटा चढेको छ त्रिभुवन अन्तर्राष्ट्रिय स्तरमा, त्यो त्रिभुवन विमानस्थलमा, त्यो विमानस्थलको युवाहरूलाई रोक्नु पर्थ्यो। यति दुई चारवटा चिजहरू एड्रेस चाहिँ हुन्थ्यो कि भन्ने एउटा आशा थियो, त्यो पनि आशा नभइसकेपछि अब यो सरकार रहे पनि के नरहे पनि के, म त सरकार भन्दिनँ, व्यवस्था परिवर्तन हुनुपर्छ अनि मात्रै जनतालाई सुख हुन्छ।
ठिक छ, जुन पछिल्लो समय धेरै जनताले जान्न र बुझ्न चाहेको र नबुझेका कुरा आज बुझाउने प्रयास गरिदिनु भयो, हामीलाई समय उपलब्ध गराइदिनु भएकोमा तपाईँको यो व्यस्त बावजुद पनि हामीलाई समय उपलब्ध गराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै बिदा चाहन्छु।
तपाईँहरूलाई पनि मलाई यो आफ्नो एउटा सानो तपाईँले केही कुरा राख्न दिने मौका दिनुभयो, यसको लागि यहाँहरू सम्पूर्णलाई र यहाँहरूको युनिटलाई धन्यवाद।
हस्, नमस्कार।